भाले खानुहुन्छ नि, आउनु है, आउनु, रेडी हुँदैछ है मेरोमा भाले खानुपर्छ अब। हो भन्दैछ। अनि आज म एकदम साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। देश तथा विदेशमा रहेर मेरो भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। साथीहरू माया गरिदिइराख्नु होला, ट्याक्क लाइक गरिदिइराख्नु होला होइन। अनि एकदम व्यस्त, स्वस्थ र मस्त पनि हुनुपर्छ साथीहरू, किनभने त्यति गरेन भने मजा आउँदैन होइन। I hope तपाईँहरू पनि व्यस्त, मस्त र स्वस्थ हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि साथीहरू, हिजोको चुली पोखरीको हाम्रो भ्लग कस्तो लाग्यो? मेरो पुरानो भ्युवर्सहरूले त हेर्नुभयो, इन्जोय गर्नुभयो, कमेन्ट मिठो मिठो गरे हुन्छ, धन्यवाद त्यसको लागि। अनि आज जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि प्लिज हेरिदिनु होला होइन। हिजो हामी कहाँ गएको थियौँ, के गरेको थियौँ भन्ने कुरा प्रष्ट हुन्छ। अब घर बेलुका आएर घरै इन्ड गरेको थियौँ भ्लग त। अनि साथीहरू, अब आजको दिन कस्तो छ तपाईँहरूकोमा? आज मौसम कस्तो छ भन्नुहोस् त। आज 26 गते मौसम कस्तो छ भन्दाखेरि एकदम कुल छ है। हाम्रोतिर चाहिँ घाम लागेको छैन, बिहानदेखि एकदम आनन्द शीतल। हिजोदेखि हावा चाहिँ आइरहेको छ, हिजो घाम थियो धेरै, आज चाहिँ घाम पनि छैन, हावा मात्रै आनन्द चलिरहेछ। अनि त्यही भएर म चाहिँ आज दाउ छोप्दैछु। दाउ छोप्दैछु भनेको थाहा पाउनुहुन्छ नि, मौका छोप्दैछु। के गर्ने भन्दाखेरि अब घरमा खासै काम छैन होइन। बेलुका लगभग 4, 4:30 हुन आँटिसक्यो बेलुका, त्यो दिउँसै भनौँ न। अब दिउँसोको 4:30 बजे म माथि छत जाँदैछु। मेरो छतमा अलिकति काम छ। तपाईँहरूसँग गफ गर्दै गरेको मजा लाग्छ नि त मलाई, किनभने तपाईँहरूसँग टाइमपास हुन्छ क्या। तपाईँहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ, अनि म तपाईँहरूसँग गफ गर्दै गर्दै गरेको पनि मजा लाग्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् ल। अनि एकजनाले कमेन्ट गरे हुन्थ्यो क्या, मेरो हात धेरै चल्छ भनेर। त्यस्तै छ, के गर्नु, नेता हुनुपर्ने, नेता भइएन। पाटामा जोक्स। अब त्यस्तै हो साथीहरू, मेरो चाहिँ अलिकति हात बढी चल्छ। अनि यो देब्रे हात पनि धेरै चिलाउँदैछ। के को सङ्केत हो यस्तो देब्रे हात चिलाएको? सरी, पैसा जान्छ? दाहिने हात चिलायो भने चाहिँ पैसा आउँछ भन्दै थिएँ, देब्रे हात होला हौ साथीहरू, भन्नुहोस् ल, देब्रे हात चिलायो भने के हुन्छ? अनि यो काँचुली फेरिनलाई होला यो, अब ठिक्कै यो हाम्रो पनि छालाहरू हल्का जान्छ नि त। अनि साथीहरू, आज चाहिँ म एकदम कम्फर्टेबल लुगा लगाइसकेँ, मुनि हाफ प्यान्ट लगाइसकेँ होइन। छतमा गएर चट्ट मेरो छत पनि हेर्नु होला होइन। अब के के रोप्ने, सिजनेबल सागसब्जी पनि रोप्नुपर्ने छ, अनि अलिकति फुल पनि रोप्नुपर्ने छ। फुल नरोपौँ होला है, साग मात्रै रोपौँ कि सागसब्जी रोपौँ कि के गरौँ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् ल। अनि आज चाहिँ अब छतमा जाउँ। छतमा यस्तो बिग्रेको छ होइन, 2-4 दिन मैले हेर्न नपाउँदाखेरि। त्यही त हो नि, घरमा गर्ने एकजना, अनि त्यसैले पनि नहेरेपछि त सक्यो हो नि। सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् ल। ल साथीहरू, छतमा आइपुगेँ। अब पानी चाहिँ आज पर्ने छाटकार छैन, बादल यस्तो छ होइन, तर यस्तो पानी नपरेर बिजोग भएको छ, सुक्खा भएको छ मेरो बारी। हेर्नु नि, उराठ लाग्दो भएको छ। भाले खानुहुन्छ नि, आउनु है, आउनु, रेडी हुँदैछ है मेरोमा भाले खानुपर्छ अब। हो भन्दैछ। अनि आज म एकदम धेरै काम गर्नु छ। यहाँ हेर्नु न, पानी नभएर डेली पानी हाल्दा पनि अहिले यस्तो सुक्खा लागेको छ। असारको मौसममै यस्तो छ भनेपछि कस्तो है। अनि अब यो ड्रागनहरूलाई त सबै थोक गरेकै छ, मलसलहरू हालेको छु। अघि बिहान चाहिँ पुरा त्यो पानी परेर नि, बेलुका हल्का पानी पऱ्यो नि त छटाक छुटुक, अनि हिलै हिलो थियो। यहाँ बडाल कुडाल गर्दाखेरि पनि अप्ठ्यारो भयो क्या। यहाँ यति बडाल थुपारेको छु। अब यहाँबाट निस्केको घाँस पात पतिङ्गरहरू चाहिँ मल बनाउँछु होइन, मल पनि भएको छ। अनि साथीहरू, ड्रागन फ्रुट हेर्नु फुलेको, यो चाहिँ व्हाइट कलरको है, यो हिजो फुलेको थियो, यो आज फुल्नलाई रेडी छ, यो पनि आज फुल्नलाई रेडी छ। व्हाइट पनि रहेछ हौ मसँग नि, यो रोपेको मैले थाहा नै छैन, यो पनि रेड होला भनेर रोपेको थिएँ, तर व्हाइट रहेछ। अब एउटा व्हाइट पाकेपछि म तपाईँहरूलाई पछि काटेर देखाउँछु है। तर तपाईँहरूले कमेन्ट गर्नुहोस् ल, कुन मिठो हुन्छ, व्हाइट मिठो कि रेड मिठो है। उही यत्रो छ है व्हाइट चाहिँ, यहाँ अस्ति देखाएको थिएँ नि तपाईँहरूलाई, यत्रो भइसकेको छ। अब हप्ता दिन जतिमा पाक्छ होला। अलिकति ठुलो फल पनि हुन्छ व्हाइट चाहिँ, रेड चाहिँ अलिक सानो हुन्छ होइन, तर अलिक मलाई चाहिँ रेड मिठो लाग्छ। तपाईँहरूलाई कुन कलर मनपर्छ, व्हाइट मनपर्छ कि येल्लो? तपाईँले खाएकै छैन, रेड र व्हाइटमा कुन मनपर्छ भन्नु ल। अनि मेरो खोर्सानीहरूको अपडेट। अनि यो साथीहरू, मलाई यो कमेन्ट गरिदिनुहोस् न यो प्लिज, यो यस्तो यो पत्ता यस्तो न्याङ्ग्रिङ न्याङ्ग्रिङ भएको के भएर हो? मेरो उता डल्ले खोर्सानी पनि कस्तो राम्रो फल्दै थियो, त्यस्तै भएको छ। यिनीहरूमा मलजल गरेपछि चाहिँ यस्तो भयो क्या, यो किक्रिक किक्रिक पत्ता भयो। यो के कारणले हुन्छ? मैले मलहरू पनि टन्नै लगाएको यत्रो छ होइन, यो सबै मलै मलको है साथीहरू, थैलो माटो छैन। अस्ति मल सबै लगाएको थिएँ होइन। हेर्नु न फल्न चाहिँ यस्तो राम्रो फल्दैछ। यो लाम्चे खोर्सानी यस्तो मिठो हुन्छ, तर पत्ता यस्तो भइदिएको छ हौ। प्लिज तपाईँहरूले जानेको जति मलाई भन्नु ल, मैले पनि जानेको जति म सेयर गर्छु। अनि अब आजदेखि यतादेखि यहाँदेखि काम सुरु गर्नुपर्नेछ। म अब काम सुरु गर्छु। पुरानो बोटहरू सबै फ्यालिदिएर मलसल लगाएर। यहाँ मल यति धेरै छ, मललाई चाहिँ म यसरी अब घोप्टाएँ। यहाँ हेर्नु न कति छ। अब यसलाई यसरी नै घोप्टाएर निकाल्नु पर्यो, कुखुराले पनि खान्छ। सब यो घरबाट निस्केको है वेस्टहरू। यहाँ हेर्नु त कति छ। कुखुराले अहिले खाएर त्यो त्यहाँ भएको किराहरू सबै खाइदिन्छ, त्यता छोडिदिन्छु। अब यता काम गर्न थाल्छु। यहाँ पनि हेर्नु त सफा चट गरेँ, सफा। अब यहाँ पानी पर्छ है क्या हो, पानी पर्यो भने त मेरो मल सबै गयो त फेरि। यिनीहरू पनि सबै फाल्नुपर्ने छ बाल्टीहरूको यिनीहरू। अब काम दिँदैन क्या साथीहरू। यो बेलो सिमीको बिउ छ कि छैन हेरौँ ल। ए राम्रो रहेछ। यो छतमा चाहिँ धेरै भारी हालेर सबै छत बिगार्ने भनेर क्युरिसिटी हुन्छ होला साथीहरूलाई। यहाँ हेर्नु न यो बोराको यति हल्का छ, मेरो प्रायः माटो छैन कि मलै मल छ है। यो पनि यतै खनाइदिन्छु, यहाँ पनि किरा रहेछ। आँखामा चाहिँ दुईतिरै पसिना पसेर मऱ्यो हौ, छ्या कस्तो के भयो आँखा, आँखाभरि आँसु आयो। साथीहरू यहाँ हेर्नु न, यसरी यो सफा गर्नुको कारण यस्तो हुन्छ क्या। यो अब यो अहिले पानी परिरहेको छ नि त, अनि यस्तो सिपेज हुन्छ। अनि दुई तिनवटा बोरा मक्के छ क्या, अनि माटोहरू यहीँ कलेक्सन गर्दैछु। त्यो एउटा बाल्टीमा भरियो, यसमा अब थपेर रोप्छु होइन। यो अलिक डह्रो हुँदो रहेछ। यो खाले बोरा त कस्तो मक्केको क्या, दुई तिनवटा रोपेको थिएँ मक्किहाल्यो होइन। अब यति फ्याल्ने हेर्नु न, कबाडी यति निस्क्यो, यहाँ गर्न बाँकी नै छ। लु ओभरअल अघिभन्दा त अलिक सफा देखियो होला है साथीहरू। ल हेर्नु ल, यता यो सबै फाँडफुँड गर्नुपर्ने थियो, फाँडेँ होइन। अनि यहाँनिर मेन यो ड्रागन फ्रुटलाई त्यो लौकाको झेलले सबै यो भएको थियो। अनि अब यिनीहरूमा चाहिँ ल भन्नुहोस् ल साथीहरू, भोलि म के के रोपौँ। अब यसमा चाहिँ अहिले म यत्तिकै छोडिदिन्छु, गोड्ने ओर्ने काम गर्छु। यो एकातिर यो अहिले यो फुल्दै गरेको फल्दै गरेको फलहरूलाई म उता अर्कै साइड राख्छु। अनि यिनीहरू यो कन्टेनर पनि अस्तिदेखि यता बेबारिसै भइरहेछ क्या। यो चाहिँ हाम्रो आरएमडी अचारबाट ल्याएको बट्टा हो। अनि काटकुट गरेर यहाँ हेर्नु नि अदुवाहरू रोपेको छु होइन, यसमा यसमा यसमा, अनि अरूमा अदुवा रोपेको छु। किनभने अदुवा यस्तो महँगो छ, यो अब अहिले बच्चा निस्केपछि यसको माउ निकाल्दै खाने थाहा छ नि होइन साथीहरूलाई पनि। अनि अब थोरै बेसार छ तल, बेसार पनि रोप्छु। अनि यो भाग चाहिँ लगभग अलिकति रह्यो, अब गर्छु, माटो उठाएर राख्छु, किनभने पानी पऱ्यो भने त सबै बगेर लान्छ। अब एकछिन भए पनि गरेर भिडेर यहाँ काम चाहिँ गर्नै पर्नेछ। आज जसरी भए पनि काम सक्नै पर्नेछ मेरो छतको, किनभने बारम्बार आउने हुँदैन कुरा होइन। अनि मेरो अनुहार कस्तो भएको छ, पसिनाले आँखा पुरा रातो भएको होला होइन। अनि यहाँ चाहिँ मैले माटो यो सबै पात पतिङ्गरहरू यहीँ राखेका, यहाँ कुहिँदै गर्छ नि त। एउटा बोरामा राखेको यस्तो भइराखेको रहेछ, पानी त्यो तल जान नपाएर। अनि यहाँनिर यो घिरौँलाको बेर्ना मैले बनाएको थिएँ, घिरौँला रोपेँ यहाँनिर। यतापट्टि यहाँदेखि उता चाहिँ अब माटो राखिदिन्छु। अनि यस्तै यस्तै छ साथीहरू छतको अपडेट। यहाँनिर चाहिँ मेरो पानीबाट बिग्रिने, यहाँ हेर्नु न, यहाँ पानीबाट बिग्रिन्छ भनेर यता राखेको छु यिनीहरू फुलहरू चाहिँ होइन। यो कस्तो राम्रो देखिएको नि क्यामेरामा, वाउ कस्तो मन परेको क्या मलाई। अनि साथीहरूलाई एउटा कुरा भन्छु ल, यो फुल मैले नि यहाँ हेर्नु न, यो के फुल भन्नुहुन्छ हजुरहरू? यो फुललाई मैले 200 रुपियाँ हालेर ल्याएको के होइन। अरू त प्रायः प्रायः साथीहरूकैबाट छु ल्याएको, ल्याउँदा ओर्दा ऊ हुन्छ। अनि यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बिरुवा बनाएको छु, पत्ता निकाल्दै बच्चा बनाउँदै गर्दैछु। साथीहरूलाई कसैलाई बाँड्न पनि हुन्छ, दिन पनि हुन्छ होइन, मन लागेको साथीहरूलाई। अनि अब भोलि होइन यही यो अहिले के यो जेरेनियमहरू पनि यिनीहरूलाई गोडमेल गरेर रिपोर्टहरू पनि गर्नुपर्नेछ। अब 10वटा जति गमला ल्याउँछु ठुल्ठुलो, अनि गमला सार्नु पनि पर्नेछ। यस्तै छ, कस्तो सफा देखियो साथीहरू, यहाँ कति सफा देखियो। अनि मेन यो कस्तो फोहोर भएको थियो क्या यता यता। यहाँ हेर्नु न करेला, अनि तान्द्राङ तुन्द्रुङ कति छन् करेला हेर्नु न, चिचिलै पछि आँखालै पछि छ हौ चिचिलाई। तर ठुलो चाहिँ हुने भएन यो, यत्रै यत्रै हुन्छ, अलिकति मोटो हुन्छ, साइज चाहिँ यत्रै है, यसको साइज यत्रै छ, तर अब मोटाउनु चाहिँ थाल्छ। अनि यो करेला राम्रो आइरहेछ अहिलेसम्म। अनि यस्तै हो साथीहरू, अब म यतापट्टिको पाटोमा काम गर्छु है। यता सफा गरिसकेपछि तपाईँहरूलाई देखाउँछु म। ल यहाँ पनि सफा चट सफा गरियो साथीहरू। अब हेर्नु न झमक्क रात परिसक्यो होइन, अब गर्दा गर्दै पसिना हेर्नु न, रात पर। अब पानी लाउँछु ओर्छु। अनि भोलि तपाईँहरू कमेन्ट पनि गर्नु होला होइन, आजको भिडियो के कस्तो लाग्यो, कति बन्यो के बन्यो केही थाहा छैन साथीहरू। यहीँ आज टेरिस गार्डनमै दिन बिताएँ, दिन बिताएँ भन्दा पनि 4 बजीदेखि सुरु गरेको हो, नभए त गर्मी हुन्छ नि त दिउँसो। अनि यस्तै गरियो ओऱ्यो, यता सफा गऱ्यो अरे। अब यो भोलि कन्टेनर, यिनीहरू कन्टेनरमा माटो हाल्नुपर्ने छ क्या साथीहरू, यिनीहरूमा माटो हाल्नुपर्ने छ, तिनीहरूमा मल छ हालिवरी तल कुखुराको मल छ ल्याउँछु, अझै राम्रो हुन्छ नि त। अनि यिनीहरू हालेर टक्क रोप्ने ओर्ने है। कमेन्ट पनि गर्नु होला के के रोप्दा ठिक हुन्छ, तपाईँहरूले कमेन्ट गरेपछि मात्रै म रोप्छु है साथीहरू। ल लभ you all साथीहरू, बाई बाई।